नमस्ते लासो फ्याफुला। जुन यो रमणीय जुन दृश्य, यो हरियाली, यो चाहिँ अब गाउँघर, यो ठाउँहरू देखिरहनु भएको छ हजुरले। यो चाहिँ गोदावरी नगरपालिका वार्ड नम्बर 3 शान्तिवन पौडेल हो है त। यो जसमा चाहिँ यो मेरो घर। Welcome, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल युट्युब च्यानलमा। यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर यो लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र विशेष आज चाहिँ म यो यहाँ देखिरहनु भएको छ, यो खसीको चाहिँ अब खुट्टा र होइन गेडागुडी चाहिँ अब बनाउन गइरहेको छु होइन। यहाँनिर चाहिँ तेल तातिसकेको छ होइन। टक्क चाहिँ मैले यो मसलाहरू हालेँ है त ल। अनि यसमा अलिकति तिनवटा जति सुके खुट्टा पनि पड्काएँ, सुके खुट्टा पनि पड्काएँ, प्याज पनि हालेँ। अर्को यहाँ पनि छ भैँसीको, यो चाहिँ तयार भइसकेको छ। लुसी कहाँ गयो? आइज लुसी, कहाँ गयो लुसी? लुसी छ, हाम्रो लुसी छ त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस। यहाँ अब अदुवा लसुन पिन्दैछु। ल, अदुवा लसुन तयार भयो। यसलाई पनि टक्क चाहिँ के गरिदिने, तेलमा फ्राई गरिदिने। ल यसरी हालिदिने, टक्क यसलाई चाहिँ लगाएर टक्क चलाइदिने। टक्क यो आगोमा पकाए पनि एकदम स्वादिष्ट हुन्छ कि होइन, एकदम चाहिँ स्वादिष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसो टाइम पनि भएको कारणले गर्दाखेरि यसो आगोमा पकाएर चाहिँ खास खाने गरेको छ होइन। गोदावरी पनि हेर्नुहोस् है साथीहरू, टक्कै त चाहिँ काठमाडौँ पनि देखिन्छ। अहिले चाहिँ तुवालो लगाइसक्यो, अब अन्धकार पनि होला लाग्छ, रात पनि पर्न लागिसक्यो होइन। यो ललितपुर गोदावरी पौडेल शान्तिवन। अब टक्क लाएर खुट्टा हालिदिने यसरी ज्वाइँ, खोइ त ज्वाइँ ज्वाइँ। पाकिसकेपछि कति मिठो होला, पाकिसकेपछि देखाउँछु म हजुरहरूलाई। काम छैन यी, खाना बनाउने, पकाउने, खाने, बस्ने। के छ त, टक्क लाएर यसलाई के अरे चलाइदिने। भुट्न पर्छ है यसलाई चाहिँ भुट्नुपर्छ, मजाले भुट्नुपर्छ। गोलेबडा पनि हालिदिउँ। मैले यहाँ चाहिँ अब बेसार, मसला होइन, अदुवा लसुन नुनहरू चाहिँ अब हाल्नु पनि सब चाहिँ अब मसलाको आइटमहरू हालिसकेँ। अब यसलाई चाहिँ अब टक्क चाहिँ अघि यो चाहिँ अलिकति के अरे लङ भएर चाहिँ त्यो के अरे चाहिँ अब काटेँ होइन, त्यो मसला हालेको चाहिँ अलिकति चाहिँ अब देखिएन, तर अब हालिसकेको छ मैले। अब यसलाई चाहिँ टक्क चाहिँ अलिकति पानी हालेर सिटी लगाइदिने हो। ल अब यसलाई चाहिँ टक्क के गरिदिने, झोल हालिदिने। ल चाहिँदो मात्रामा झोल हालिदिने, टक्क अनि यसलाई के गरिदिने, सिटी लगाइदिने, अनि बिर्को लगाइदिने, अनि सिटी लगाइदिने क्या। खै बिर्को। ल।
ल बिर्को पनि लगाइदियो। अब यसलाई चाहिँ धेरै त होइन, 17 सिटी चाहिँ लाउनुपर्छ है त। 17 सिटी लगाइसकेपछि कस्तो हुँदो रहेछ त्यसको अवस्था पनि म तपाईँलाई देखाउँछु। त्यसपछि खानको लागि रेडी हुन्छ। यहाँ धनियाँ रेडी छ होइन। ल अब एउटा कागो फुक्ने, 17 सिटी लाउने हो त। 17 सिटीमा नि पाक्दैन त कति चाम्रो भन्छ नि होइन। खसीको खुट्टा हो, गेडागुडी हो, गलाउनै पर्छ होइन। फेरि पनि हजुरहरूलाई चाहिँ अब देखाउँदैछु मैले होइन। गोदावरी, हाम्रो गोदावरी, सफा गोदावरी, हराभरा गोदावरी। Thank you so much. यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला होइन। मनपर्छ भनेदेखि लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला र प्रतिक्रिया पनि दिनु होला होइन। खसीको चाहिँ अब खुट्टाको सुप खाँदाखेरि कतिको इनर्जी, कतिको तागत आउँछ भन्ने कुरो त अब हजुरहरूलाई भनिरहनु पर्दैन होइन। र thank you so much है। मेरो युट्युब च्यानल बी ब्रो 4678 नयाँ साथी कोही हुनुहुन्छ भनेदेखि सब्सक्राइब गरिदिनु होला होइन। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर है त। Thank you so much, bye bye.